सेवा नमस्कार डियर साथीहरू है। अब मधेस 2-3 महिनाको बसाइपछि फेरि पनि चाहिँ म गोठाला गराइमा आएको छु है। अनि अब समय बदलियो, उभौली लागिसक्यो, आक्लावा वाङा भन्छ चाहिँ हाम्रो राई पुमा राई भाषाले। उभौली लागेपछि गर्मी सुरु हुन्छ, गर्मी निकै हुन थाल्यो। त्यो भएको हिसाबले अब सबै सुक्खामा लाग्यो। अब चाहिँ नि यताउता अन्न सन्न सबै उठाइसकियो, बारीहरू सबै जोतेर यस्तो बनाइयो, ध्वस्तै बनायो है, हेर्नु जोतेर सबै ध्वस्तै बनायो। त्यो भएको हिसाबले अब बाली भन्ने चिज केही छैन बारीमा भन्ने चिज हो। अनि अहिले चाहिँ म अब के गर्न आँटेको छु भने त्यो भएको हिसाबले बाख्राहरू अब गोठाला गर्नु पर्दैन, स्याटलाक्कै जङ्गल खेती पठाउने, ड्याम कि ड्याम खान्छ अगाएर आउँछ, त्यो चिज हो। अब त्यो त भयो होइन। अनि त्यसपछि अब यहाँ चाहिँ नि खसी भन्ने चिजहरू पनि अलिअलि हुन्छ, अनि त्यो पठेक्रा पठेक्री भन्ने चिजहरू पनि अलिअलि हुन्छ। त्यो बिहाको अस्तिको बच्चाहरू, त्यो बिहाको बच्चाहरूलाई चाहिँ यो घाँस झुन्डाइदिनुपर्छ, अनि खसीहरूलाई पनि त्यो घाँस काट्नुपर्छ। सुरुमा यो घाँस काटौँ, अनि त्यो सानो सानोहरूलाई झुन्डाइदिउँ, त्यसपछि उसको माउहरूलाई चाहिँ जङ्गल खेदिदिउँ है त। ल डियर भगवान्हरू, अब चाहिँ मैले यसरी गरेँ, यसलाई राखेँ। अब त्यो ड्याम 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 घाँस एकछिनमा सकिन्छ क्या। यो चाहिँ गोगुनको घाँस छ, यो एकदम छिटो काटिसकिन्छ है। त्यो भएको हिसाबले अब हतार गरेर काटेर झार्छु त म। ल डियर साथीहरू कि अब घाँस झारिसकेँ। अब यसपछि यिनीहरूलाई तल है त बाँधेकोहरूलाई दिने, अनि ए होइन बच्चा बच्चीलाई दिने, अनि माउहरू खेती पठाउने त्यो कार्यक्रम गर्छु। त्यो अब हेर्नुपर्छ हामी सबैजना मिलेर है त। ल यसरी है त साथीहरू, मुनि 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 बच्चा बच्चीहरू यहाँ आउँछ, यसरी घाँस खान्छ। यसको माउहरू चाहिँ यता आइछ है त, बाँधेको छ। अब यिनीहरूलाई चाहिँ खोलेर खेद्नुपर्छ भन्ने चिज हो। बाख्राहरू चाहिँ आधी उधी बेचिसकिएको छ। अब यो बुढी बाख्राहरू, अब नयाँ बाख्राहरू चाहिँ फेरि थप्ने जमर्को गर्दैछौँ हामी है त। ल डियर साथीहरू, मैले यो बाख्राको बच्चाहरूलाई चाहिँ यहाँ झुन्डाइदिइसकेँ। यो झुन्डा घाँस हो है, यिनीहरू दिनभरि यही खाँदै बस्छ भने अब यो बाँधेकोहरूलाई चाहिँ खोली पठाएर उतापट्टि खेदी पठाउँछु म। अहिले चाहिँ यिनीहरू खाँदै गरोस्, म चाहिँ यिनीहरूलाई खेदाउन थालेँ है त खोलेर। ल ल ल ल, बाख्रा थुप्रो बेचेछ कि माइलाले, यस्तो खालको बाख्राहरू दुई तिनवटा थियो, यो एउटा मात्रै देख्दैछु म। ल ल ल ल हिँड्न यार। हेर्नुहोस् धुलो उड्नु थालेर हावा चल्नु थालेर सब सुक्खा भइसक्यो। जिन्दगानी दर्पण छाया। ल ल ल ल ल ल ल ल ल ठुम्ला ठुम्ला ल ठुम्ला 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 निस्ला निस्ला ठुम्ला ठुम्ला निस्ला ल। ल ल ल साथीहरू, अब चाहिँ मैले खोलिसकेँ बाख्राहरू, यिनीहरूलाई चाहिँ उतापट्टि खेदी पठाउनु भन्दै भाउजूले। ल ल ल ल ल ल ल धुलो है के साह्रो उड्यो क्या। ल ल कहाँ बाख्राको बच्चाहरू कराउँछ क्या। त्यो बाख्राको बच्चाहरू हामीले 9-10 वटा मात्रै देख्थ्यौँ, आधी चाहिँ कता कुद्नु गइरहेको छ क्या चर्नु। त्यो बच्चाहरू चाहिँ माथितिर चर्दै रहेको बाख्राको बच्चाहरू कोही कोहीहरू त्यस्तो पनि हुन्छ। यिनीहरूको चाहिँ नि बगल फेरेर अल्छी लाग्न थालेर चर्नु गइ पठाउँछ। ल डियर साथीहरू, आज गोठाला गराइ चाहिँ यस्तै, यिनीहरू लास्ट अल्छी गर्छ घामले पोलेर क्यार। अब चाहिँ नि यिनीहरू उतापट्टितिरसम्म खेदी आउँछु, त्यसपछि चाहिँ म फर्केर आउँछु। यिनीहरू आफै चर्दै अघाउँदै आउँछ है त। यो तिन चारवटा रहेछ बाख्राको बच्चाहरू त्यहाँ देखिँदैछ। अब यिनीहरूलाई चाहिँ ड्याम किड्याम कुर्दै खेदाउनु पऱ्यो है त। ल डियर साथीहरू, अहिलेको गोठाला गराइ चाहिँ एकदम सजिलो छ, खेती पठाउनु मात्र है त। ल है डियर साथीहरू, मैले चाहिँ त्यो बाख्राहरूलाई चाहिँ पर पाखासम्म खेदी आएँ, अनि यिनीहरू बच्चाहरू चाहिँ यहाँ चर्दैछ। लगभग यहाँ 11टा 12टा छ बाख्राहरू, तिन चारवटा परै पाखामा कराउँदैछ। 15-16वटा छ बाख्राको बच्चाहरू। अनि यो भोगटेको रुख हो, तपाईँहरूलाई थाहा छँदैछ। अनि एउटा सानो चाहिँ लगेर अब हामी घरमा खाने जमर्को गर्छौँ, आमा र म भएर है। भाउजू चाहिँ सिस्नो टिप्नु गयो क्यारे, त्यही भएर। ल हेर्नु त बाख्राको बच्चाहरू पटिला पटिला छन् है, घाँस खाइरहेका छन् यिनीहरू सबैजना मिलेर। अब त्यो माथिको घाँस थियो नि, त्यो चाहिँ अघि लगेर म आया कस्तो आँखा घोचेर कपालले माथि खोर हो खसीको, त्यो खसीको खोरसम्म लगेर त्यो खसीहरूलाई दिने जमर्को गर्छु। अब चाहिँ म यता हुँदै यसरी निस्किन्छु है त। ल यहाँ पर मैले घाँस काटेको ठाउँ चाहिँ। ल है डियर साथीहरू, अब बाख्राहरू चाहिँ आइसक्यो है। दिनभरि आफै चढेँ, भुँडी आएँ, यिनीहरूले चाहिँ अब आइसकिरहेको छ। अब यिनीहरूलाई चाहिँ लग्ने अनि डोरीतिर बाँध्ने कार्यक्रम हुन्छ। पुक्लुक्कै भइन्छ लगाएछ है। ल हेर्नुहोस् है। ल अब चाहिँ म बाँध्छु अनि घर जान्छु है त। ए बाख्राहरू, तर बाख्राहरू सबै त छैनन् जस्तो छ, आधी मान्छे। अहिले चाहिँ बाख्राहरू यहाँनिर 14-15वटा मात्रै आएछ, बाँकी यो सबै किलाहरू खाली भएको जति आएनछ। म चाहिँ अब यिनीहरूलाई छोडेर जान्छु है त।